र तपाईहरु सबैलाई अनुरोध गर्छु, सन्त लुकाले लेख्नु भएको पुस्तक लुका 1 अध्यायको 5 पददेखि 25 पदसम्म त्यो अघि पढेको वचनलाई म एकपटक दोहोर्याउँछु। तपाईले आफ्नो बाइबल खोलेर त्यो खण्डलाई हेर्नुभयो भने अझै अघि सुनेको, अहिले तपाईले हेरेको, मैले पढेको यी सबै कुराले अरू धेरै कुराहरू हामीले बुझ्न सजिलो हुन्छ भन्ने मलाई लाग्छ। र म पढ्नलाई सुरु गरेँ। यहाँ बप्तिस्मा दिने यूहन्नाको जन्म र उनको भविष्यवाणीको बारेमा बताइएको छ। यहूदियाका राजा हेरोदको पालोमा अबियाका दलका जकरिया नाउँ भएका एकजना पुजारी थिए। तिनकी पत्नी हारून वंशकी थिइन्। तिनको नाउँ एलिसिबा थियो। ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भई हिँड्थे। तर तिनीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्किसकेको थियो। जब जकरिया परमेश्वरको सामुन्ने आफ्ना दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीति अनुसार चिट्ठा हाल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। परमप्रभुका एकजना स्वर्गदूत धूपवेदीको दाहिनेपट्टि उभिरहेका देखा परे। जकरिया तिनलाई देखेर आत्तिए र भयभीत भए। तर दूतले तिनलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरा जन्माउनेछिन् र तिमीले त्यसको नाउँ यूहन्ना राख्नु। तिमीलाई रमावट र आनन्द हुनेछ र धेरैजना तिनको जन्ममा रमाउनेछन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाख मद र अरू कुनै पनि मद कहिले पिउने छैनन् र आफ्नी आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। तिनले इजरायलका सन्तानहरूलाई धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोरा छोरीतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र परमप्रभुको निम्ति योग्य तुल्याइएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। जब जकरियाले दूतलाई भने, यो मैले कसरी जान्ने? म बुढो भएँ र मेरी पत्नीको उमेर ढल्किसकेको छ। स्वर्गदूतले तिनलाई भने, म गाब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु। तिमीसँग कुरा गर्न र यो खुसीको सुसमाचार सुनाउन म पठाइएको हुँ। जुन दिनसम्म यी कुरा पूरा हुँदैन तबसम्म तिमी गुङ्गो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पूरा हुनेछ। मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गर्दा चकित भए। तिनी बाहिर निस्केर आउँदा उनीहरूसँग बोल्न सकेनन्। तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे। तिनले उनीहरूलाई इसारा गर्न लागे अनि तिनी गुङ्गो भइरहे। तिनको सेवाका दिन समाप्त भएपछि तिनले आफ्नो घर गए। त्यसपछि तिनकी पत्नी एलिसिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूका बीचमा मेरो कलंक हटाउनलाई अब परमप्रभुले म माथि यसरी कृपा गर्नुभएको हो। आमेन। पवित्र पिता हाम्रा परमेश्वर, तपाईँको यो पवित्र वचनलाई मैले वाचन गरेँ। तपाईँका छोराछोरीले सुन्नु भएको छ। आदरणीय फादरले तपाईँको वेदीबाट उहाँले वचन वाचन गर्नुभयो। हामीले यो तेस्रो पटक सुन्दै र भन्दै गर्दा तपाईँ तपाईँका जनहरूसँग र म तपाईँको वचन प्रवाह गर्ने व्यक्तिसँग तपाईँ हुनुहोस् र तपाईँको मध्यस्थतामा यी कुराहरू हामीले बुझ्न र बुझाउन सकौँ। पिता, पुत्र, पवित्र आत्मा, एक साँचो परमेश्वरको नाउँमा आमेन। हुन्छ, यहाँ बडो मजाको कुरा छ। एक अध्यायदेखि पढ्दै जाँदा म त्यहाँ जाँदिनँ, त्यस कारणले म तपाईँलाई यो एक अध्यायमा देखि हामी पढ्दै गयौँ भने त्यहाँ सन्त मरियमको कुराहरू पनि आउँछ। अनि सन्त मरियमको बारेमा हेऱ्यो भने चाहिँ त्यो कस्तो एउटा अचम्मको कुरा छ होइन। उनलाई चाहिँ सजिलो वचन आएको थियो क्या जकरियालाई मरियमलाई भन्दा, किनभने सन्त मरियमलाई चाहिँ अब कन्या केटीलाई तिमी गर्भवती हुन्छौ, तिमीले एउटा छोरा जन्माउँछौ भनेर भन्दाखेरि स्वर्गदूत गाब्रिएल नै आएको थियो। अनि भन्दाखेरि चाहिँ उनले के भनेको छ त्यहाँ भने, म परम प्रभुकी दासीलाई परमप्रभुको वचन अनुसार होस् भनेर उनले विश्वास गरे। भन्दा भन्दै जुन कुरा विश्वास गर्नु धेरै गाह्रो थियो, आज पनि छ गाह्रो भनेदेखि त्यो दिनको त कुरै नगर्नु तपाईँ। त्यो दिनको मानव इतिहास, त्यहाँको भूगोल, त्यहाँको परिस्थिति स्थिति तपाईँले हेर्नुभयो भने त दिदीबहिनीहरूको अवस्था त कस्तो थियो भनेर तपाईँले त यो सपना पनि देख्नुहुन्न जस्तो लाग्छ। किनभने तपाईँको 15-16 शताब्दीसम्म पनि कस्तो अवस्था थियो, 19औं शताब्दी 18औं शताब्दीको अन्त्यतिर त झन् साह्रो त्यतिखेर त कति साह्रो दर्दनाक थियो। त्यो बेलामा गडानै नहुने होइन, कुनै पनि अधिकारै थिएन। त्यस्तो बेलामा कन्या केटीले चाहिँ नानी जन्माउनु पर्ने भन्ने कुरा त तपाईँ सोच्दै नसोच्नु। त्यस्तो अप्ठ्यारो परिस्थितिमा उनले म परमप्रभुकी दासीलाई परमप्रभुबाट आएको वचन हो भने परमप्रभुको वचन अनुसार होस् भनेर भन्न सके। उनको त्यो विश्वासले मुक्तिदाता येशूलाई संसारमा जन्म दियो। यही प्रकारको वचन जकरियाको जीवनमा आयो। जकरियाको काम चाहिँ यहाँ वेदीमा गएर धूप हाल्ने काम ठहर्यो, चिट्ठा गरेर जाँदा होइन। तर उनले के भने, अब हुँदैन, यो त असम्भव छ, म कसरी यस्तो कुरा विश्वास गर्न सक्छु, एलिसिबा कहाँ पुगिसकिन्, म कता छु। अनि गाब्रिएलले त्यहाँ भनेको कुरा एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दाखेरि परमप्रभुको वचन त परमप्रभुको समयमा पुरा हुन्छ। म परमेश्वरको अगाडि उभिरहने व्यक्ति हुँ होइन। तर तिमीले परमेश्वरको वचनमा विश्वास नगरेको कारणले तिमी चाहिँ अब के हुनेछौ, लाटो हुनेछौ। त्यहाँ गुगो भन्ने शब्द चलाएको छ, लाटो हुनेछौ। र परमप्रभुको वचन पुरा भएर यही दिन यही मितिमा जब तिम्रो छोरा जन्मिन्छ तब मात्रै तिमी बोल्न सक्छौ र परमप्रभु को हुनुहुन्छ भन्ने कुरा तिमीले बुझ्छौ भनेर त्यहाँ स्वर्गदूतले बुझाइदिएको छ। अनि यो आजको वचनको शीर्षक के छ भन्दाखेरि परमेश्वरका प्रतिज्ञामा भरोसा गर्नु भन्ने हो आजको शीर्षक चाहिँ। यहाँ चाहिँ कतिपल्ट धेरैपल्ट परमेश्वरले के प्रतिज्ञा हामीलाई गर्नुभयो, हाम्रा मानिसहरूलाई गर्नुभएको छ भनेर हामीहरूले भरोसा गर्दैनौँ। त्यो हाम्रो भरोसा टुटिहाल्छ, हामी शङ्का गरिहाल्छौँ, जसरी जकरियाले गरे। अनि जकरिया एकदम राम्ररी बोलिराखेका, धुप हाल्ने काम होइन, यस्तो एउटा सुगन्धित चिज जसले सुगन्ध फैलाउँछ त्यस्तो काम गर्ने मान्छे लाटो भएर हिँड्नु पर्यो होइन। भरोसामा उनले चाहिँ त्यो प्रतिज्ञामाथि भरोसा गरेन। त्यस कारणले गर्दाखेरि यो लुका 1 अध्यायको 5 देखि 25 का पदहरूमा त्यो आधारमा हामीले भन्नु पर्यो भने पहिलो कुरा चाहिँ सुन्नु है, यो खण्डको पहिलो कुरा चाहिँ प्रतिज्ञाको सुरुवात धार्मिकता र आज्ञा पालनबाट हुन्छ भन्ने कुरा हामी विश्वास गर्ने मान्छेले बुझ्नुपर्छ। किनभने यिनीहरू धर्मी थिए भनेको छ है बाइबलमा। अघि पढ्दा तीनचोटि पढ्दा त बुझिसक्नु होला। एलिसिबा र जकरिया के थिए? धर्मी जीवन जिउँथे भनेको छ। त्यो विश्वासमा चाहिँ उनीहरूले शङ्का गरेको। विश्वास र धार्मिकता अलग अलग कुरा हो, हेर्नुहोस् है। त्यस कारणले गर्दा उनले चाहिँ शङ्का विश्वासमा गरे, तर उनीहरू धार्मिक जीवन जिउँथे भनेको चाहिँ सबै धार्मिक कामहरू गर्ने। अब जस्तो हाम्रो यहाँ भानुको टिमले एउटा काम गरिराख्नु भएको छ, उहाँले गर्दै हुनुहुन्छ, तपाईँहरूले एक प्रकारले गर्दै हुनुहुन्छ, फादरले अर्को प्रकारले गर्दै हुनुहुन्छ, म अर्को प्रकारले गर्दैछु। यी सबै कामहरू के हो? धार्मिक काम। यहाँ कोही पनि यहाँ झगडा गर्ने, जडिया जवाडीहरू आएर उठेको छ त? छैन। अधार्मिक काम यहाँ कसैले पनि गरेको छैन। यो धार्मिक काम थिए, यिनीहरू पनि धार्मिक काममा चाहिँ एकदम ठिक थिए। यहाँ लेखेको छ, यो 1 अध्यायको 6 पदमा लेखेको छ। बाइबल खोलिराख्नुहोस्, म पद पद तपाईँलाई बताउन खोज्छु। पहिलो कुरा चाहिँ प्रतिज्ञाको सुरुवात चाहिँ कहाँबाट सुरु हुन्छ? धार्मिकताबाट। जुन कुराहरू परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभयो, फेरि प्रतिज्ञा के गर्नुभयो भनेर चाहिँ तपाईँले आफू बुझ्नुभयो भने, किन हाम्रो समय छोटो हुन्छ, धेरै कुराहरू भन्दै जाँदा भन्न त आउँछ होइन। जस्तो परमेश्वरले हामीलाई के प्रतिज्ञा गर्नुभयो, तिमीलाई म एक्लै छोड्दिनँ, तिमीलाई म त्याग्दिनँ, तिमीलाई म लाजमा पार्दिनँ, तिमीलाई म शर्ममा पार्दिनँ, तिमीलाई म तल राख्दिनँ, तिमीलाई म माथि राख्छु, तिमीलाई म कसैको पुच्छार तुल्याउँदिनँ, शिर तुल्याउँछु, कति धेरै धेरै कुराहरू नि होइन। त्यो प्रतिज्ञा। कहिले कहिले मलाई यस्तो एउटा प्रश्न पनि आउँछ कि अब परमेश्वरले भन्नुभयो म तिमीलाई शिर तुल्याउँछु, तर हाम्रो मान्छेहरू चाहिँ कसैको पुच्छार भएर हिँडिरहेको देख्छु क्या म। उसलाई त जसको पछि हामी हिँड्छौँ, विशेष जवान भाइहरू बहिनीहरू कता कता हिँडेको देख्छु कि हामीले चर्चले, अब यहाँ के छ थाहा छैन, तर पनि अब तपाईँहरूलाई मात्रै भनेको पनि होइन, तर समग्र हामीले यसरी बुझ्नुपर्छ कुरा बुझ्दा। अनि हामी यत्रो धेरै वचन सुन्छौँ, बाइबल पढ्छौँ, फादरले आशिष दिनुहुन्छ, आशिष कुरा बोलिदिनुहुन्छ, अलग अलग स्थानहरूमा प्रार्थनाहरू भइरहेको हुन्छ तपाईँहरूको लागि होइन। तर हामी चाहिँ त्यो मान्छे वचन नपढेको, नसुनेको, नजानेको मान्छेले के भन्छ त्यसको पछि हिँडिरहेको हुन्छ क्या। वचनको आधारमा चाहिँ तपाईँको पछि त्यो मान्छे हिँड्नुपर्ने हो, किनभने यहाँ परमेश्वरले गरेको प्रतिज्ञा चाहिँ अर्कै छ नि त, म तिमीलाई शिर तुल्याउँछु भनेर। अनि यो प्रतिज्ञा चाहिँ आज्ञा पालनबाट सुरु हुन्छ भनेछ। अब तपाईँले आज्ञा पालन भनेको बाबुआमाको आज्ञा पालन गर्नुपर्ने कुरा बाइबलले बताउँछ, धर्मगुरुको आज्ञा पालन गर्नुपर्ने कुरा बाइबलले बताउँछ। आज्ञा पालन अनि आज्ञा भनेको कुरा चाहिँ पालना गर्ने नै हो, मान्ने नै हो, छान्न पाइँदैन। यो कहीँ पनि बाइबलमा जब आज्ञा आएको छ आज्ञालाई छानेको देखिँदैन, मानेको देखिन्छ। त्यस कारणले गर्दा मान्नेहरूले आशिष पाएको कुरा। अनि 6 पदमा लेखेको छ, ती दुवै परमेश्वरको सामुन्ने धर्मी थिए र परमप्रभुका सबै आज्ञा र धार्मिक विधानहरूमा निर्दोष भइरहेथे। 6 पद पढ्नुभयो, यहाँ त्यही लेखेको छ। र अर्थोडक्स भनेको एउटा सिधा विश्वास भन्छौँ नि हामीले, होइन? अर्थोडक्स भने फेरि अचम्मको कुरा पनि हामीले सम्झिनु हुँदैन। हाम्रो church orthodox church, orthodox church भन्छौँ, परतिरका चर्चहरूले के के भनिदिन्छन् क्या फेरि हामीलाई, किनभने त्यो उसलाई अर्थोडक्सै थाहा छैन, उसले त्यो शब्दकोश पनि हेरेको छैन, अर्थोडक्स शब्दको अर्थ के हुन्छ पनि थाहा छैन उसलाई। कमसेकम हामीले थाहा पाएर भनेको छ नि, अर्थोडक्स भनेको सिधा हिँड्नु हो, सिधा जानु, सिधा कुरा गर्नु, सिधा बोल्नु, सिधा आराधना गर्नु, सिधा प्रार्थना गर्नु, यति त हो अर्थोडक्स भनेको, अर्थ केही पनि होइन नि त। त्यो सिधाको कुरा तर कतिलाई थाहा छैन होइन। तर त्यो सिधा विश्वास अनुसार चाहिँ पवित्र परम्परा र सिधा विश्वास अनुसार चाहिँ धार्मिकता भनेको चाहिँ प्रतिज्ञाको जग हो भन्छ कि बाइबलले। प्रतिज्ञाको जग भनेको यो भवनको तल जग चाहिँ अब तपाईँहरूले कसरी राख्नु भएको छ नि त होइन, यसलाई कहाँसम्म लाने भन्ने कुराको निर्णय चाहिँ अघि पहिले यो भवन सुरु गर्दै गरेको हुन्छ नि त। यति भवन बनाएर अब हामी यो भवनलाई कत्रो बनाउँछौँ भन्ने निर्णय हामीसँग हुँदैन होइन। त्यस्तै त्यो चाहिँ धार्मिकता अनुसार पवित्र परम्परा, स्वर्गीय परम्परा अनुसार चाहिँ त्यो प्रतिज्ञाको जग चाहिँ विश्वास हो, अनि पवित्र परम्परा भनेको स्वर्गीय परम्परा तिनीहरू हुन्। जकरिया र एलिसिबाको जीवनमा चाहिँ दुःख कष्ट थियो। हेर्नुहोस् है, उनीहरू कति दुःख कष्टमा थिए भनेर यो खण्डमा तपाईँले पढ्नुभयो। यहाँ मैले ठुलो अक्षर बनाएर तपाईँलाई सुनाउँदैछु। त्यहाँ चाहिँ उनीहरूको जीवन दुःख कष्ट थियो, तर त्यो दुःख कष्टले चाहिँ धार्मिकतालाई अस्वीकार गरेको थिएन। जस्तै दुःख कष्ट भए पनि उनीहरू त्यो धार्मिकतालाई चाहिँ स्वीकार गरेर उनीहरू धार्मिक जीवन जिइरहेका थिए। उनीहरूको धार्मिकतालाई अरू बलियो बनाइराखेको थियो। उनीहरूको दुःख कष्ट, अभाव, अप्ठ्यारो, मानिसहरूका सतावट, विभिन्न प्रकारका घृणा, हेला, खिचिट्युरीहरूले उनीहरूको जीवनलाई चाहिँ निराश बनाएको थिएन र धार्मिकतालाई अस्वीकार गराउने बनाएको थिएन, स्वीकार गर्ने बनाइराखेको थियो। जकरिया र एलिसिबा जीवनभर आज्ञा पालन गर्ने आज्ञापालक थिए भनेर यहाँ बाइबलले बताउँछ। उनीहरूले कहिले पनि परमेश्वरको आज्ञालाई उल्लङ्घन गरेन, तर उनीहरूको जीवनमा प्रतिज्ञा भन्ने चाहिँ पुरा हुनलाई ढिलो भयो। परमेश्वरले दिन्छु भनेको कुरा चाहिँ उनीहरूको जीवनमा आउन ढिलो भयो। किन भन्दाखेरि कति मान्छेको जीवनमा त परमेश्वरले दिन्छु भनेर दिइसक्नुहुन्छ। एउटा मान्छे प्रभुको अगाडि आइरहेको थियो कि अनि यसो नासरतका यसो म तपाईँलाई भेट्न चाहन्छु भन्नु, अनि चेलाहरूले यस्तो कहाँ भिडभाडमा यस्तो भेट्ने, को मान्छे बोलाएर बाटो हिँड्न भनेर उसलाई पन्छाइरहन खोजिराखेका थिए। उनको नाम थियो बर्तिमै। अनि उसले भन्छ होइन प्रभुले भन्नुभयो भेट न भनेर, होइन उहाँ त कहिले पनि नभेट भन्नुहुन्न, कसैलाई पनि भन्नुहुन्न। अनि भेट्न आउँदाखेरि म तिम्रो निम्ति के गरौँ, तिमी के चाहन्छौ भनेर सोध्नु प्रभुले। म देख्न सकौँ भन्यो नि त उसले, होइन म भोकै छु, मलाई इच्छा खाना दिनु त भएन, देख्न सकौँ। प्रभुले तिमी भन्नुभयो तिमी देख्न सक, देखेँ भन्छ क्या त्यो मान्छे त्यति बेलै, हो कि होइन भन्नु त? त्यति छिटो आयो, कसैको जीवनमा त्यति छिटो आउँछ। तर एकजना हामीले आमालाई हेऱ्यौँ भने 38 वर्षसम्म एउटा त्यो कुप्रो पर्ने बिमार, एउटा 18 वर्षसम्म रक्तस्राव भएकी स्त्रीलाई 12 वर्षसम्म लागेको छ। त्यसै कारण परमेश्वरको प्रतिज्ञा कतिखेर पुरा गर्नुहुन्छ थाहा छैन, तर यिनको जीवनमा चाहिँ ढिलो भएको कुरा हामी देख्छौँ यहाँ। र यो वचनको, यो पदको आधारमा चाहिँ परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्नुभन्दा पहिले चाहिँ मान्छेको जीवनमा दुःख ल्याउनुहुन्छ, कष्ट ल्याउनुहुन्छ, परीक्षा ल्याउनुहुन्छ, थुप्रै कुराहरू मान्छेले हामीलाई आलोचना गर्न सक्छन्, सतावट दिन सक्छन्। तपाईँलाई मलाई बोल्नै नआउने गरी होइन, बोल्ने कुरा भाषा थुप्रै हुन्छ, हामी अन्यायमा परेका हुन सक्छौँ, न्यायको लागि बोल्ने कुरा हुन्छ, तर हामी अन्याय सहेर गरेर हिँडिरहेको हुन्छ कतिपल्ट। मैले त्यस्तो कुराहरूको अनुभव गरेको छु। परीक्षाको मार्गमा हामीलाई अथवा धर्मीलाई तयार पार्नको लागि चाहिँ परमेश्वरले अनेक प्रकारका व्यक्तिहरूसँग भएर हामीलाई गर्नुहुन्छ, अगाडि बढाउनुहुन्छ। अनि यो वचनको सन्देश चाहिँ यो हो। यसो गरेर जाँदा चाहिँ हाम्रो विश्वास के हुन्छ भने त बलियो हुन्छ, बलियो हुन्छ। तपाईँले काहीँ कुनै किसिमको कष्ट, दुःख, अभाव, अप्ठ्यारो, कुनै समस्याहरू अनुभवै गर्नु भएको छैन भने परमेश्वरले तपाईँलाई के दिनुभयो र के दिनु भएन भन्ने कुरा पनि बुझ्नुहुन्न। अनि अर्कालाई बुझाउन पनि हामीले सक्दैनौँ। यहाँ तपाईँले मलाई हेर्नुहुन्छ, जगत फादर भन्ने मान्छे होला, राम्रै देखिन्छ भन्नुहुन्छ, तर यति धेरै कष्ट दुःखहरू सहेर यो सेवकाईमा आएर भन्दा अगाडि पनि कतिवटा त्यस्ता हन्डरहरूको सामना गरेर त्यस्ता कुराहरू झेलेर गएको छ भन्ने कुरा नि तपाईँलाई भन्न 3 दिन लाग्छ कोही ठाउँ बसेर। अनि आज यहाँ छु। अहिले चर्चमा हामी यहाँ हुँदा पनि हामीलाई पनि सन्चो छैन, खै खै फादरलाई सोधिहरू होइन, मलाई त छैन। कति राम्रो कुरा तपाईँलाई हामी भनिरहेका हुन्छौँ, त्यही मान्छेले हामीलाई के भनिरहेका हुन्छन्। अनि हाम्रो एउटा चित्त बुझाउने ठाउँ, मेरो चाहिँ ठाउँ के छ भने प्रभु येशू संसारमा भनेर हिँडिराख्नु भएको थियो, अनि लगेर क्रुसमा टाँग्यो नि त।
तपाईँलाई त टाढे प्रभु म को हो भन्दै अनि खुसी भएर हिँड्ने होला। तपाईँले भरे एक छाक भात बोलाएर दिनुहुन्छ, माया गर्नुहुन्छ, एकजनाले होला नि त, तर 10जना त्यसो गरेको हुँदैन। मेरो अनुभव, म अहिले 59 वर्ष पुगेँ, म तपाईँलाई भन्छु, सेवकाई गरेको 27 वर्ष भयो थुप्रै। अनि तपाईँ पनि विश्वासी हो, तपाईँ चर्चमा आराधना चढाउन आउनु भएको छ, तपाईँलाई तपाईँकै मान्छेले तपाईँकै यही विश्वास गर्ने कति कुराहरू काटिदिएको होला। तर हामी ती कुराहरूपट्टि हेर्दैनौँ, ती छायाहरू हाम्रो हेराइ भनेको सिधा परमेश्वरसँगको सेवामा आराधनामा हामी हिँड्नुपर्छ। कहिलेकाहीँ हाम्रो चर्चमा कसैले केही भनिदियो भने कुनै विश्वासी आउँदैन थियो क्या पहिला पहिला, अहिले त्यस्तो छैन हाम्रोमा। अनि मैले सोध्थेँ किन तिम्रो तपाईँ सेवै आउनु भएन भने त, अनि फलाना कस्तो छ, तपाईँले हेरेको छ फादर, त्यो मान्छेको मुख कस्तो छ, के भन्छ? अरे त्यो मान्छेलाई किन तपाईँ यस्तो लाग्नु, तपाईँ परमेश्वरसँग आउनुभयो त आराधना गर्नु त, उसँग केही सम्बन्धै छैन नि, मिले मिलेर जाइदिनु, बाँच्छ भने नबाजिदिनु, ल अगाडि बढ्दै गएर भनिदिनु, तपाईँको सक्यो त प्रार्थना गरिदिनु। अनि बिस्तारै मैले धेरैचोटि यो कुराहरू दोहोऱ्याएँ चर्चमा। अनि त्यहाँदेखि चाहिँ कोही मान्छेले केही भन्यो भने हाम्रो चर्चको मान्छे जो अब नयाँ होइन, चलिरहेको चर्च हो, उहाँहरू आउनुहुन्छ चर्चमा। धेरैपल्ट हाम्रो विश्वास नि, अनि हामीले त्यो धार्मिक कामलाई पनि विश्वास त कमजोर भइसकेको हुन्छ, धार्मिक कार्यलाई पनि कायम राखेका हुँदैनौँ। जसरी एलिसिबा र जकरियाले धार्मिक कामलाई कायम राखिरहेका थिए उनीहरूको जीवनमा कष्टहरू हुँदाखेरि। म तपाईँलाई एउटा उदाहरण दिन्छु यो बुझाउनको लागि। एउटा जमिन, एकदम सुक्खा जमिन रहेछ होइन एकजना किसानको। अनि त्यो किसान चाहिँ अति वृद्ध मानिस रहेछ। सुन्ने कुरा, 3 वर्ष भयो, 4 वर्ष भयो, त्यहाँ चाहिँ पानी आएको छैन। अनि ती बुढा मान्छे चाहिँ दिनौँ गएर खेत जोतिरहेका छन्, पानी परेको छैन, खेत जोतेका छन्, छिमेकीहरू आएर भन्दैछन् के गरेको यो, उब्जनी नै हुँदैन, अब वर्षौँ भइसक्यो पानी नपरेको, तपाईँ जोतेको जोते हुनुहुन्छ, अब यो खेत जोत्न छोड। मान्छेले सल्लाह दिन्छन् होइन किसानलाई, ती वृद्ध बालाई, अब यहाँ केही पनि उत्पादन हुँदैन, यहाँ केही पनि फल्दैन। तर त्यो किसानले के चाहिँ भन्छन् भने पानी कहिले आउँछ म पनि जान्दिनँ, पानी कहिले पर्छ म जान्दै जान्दिनँ, तर मलाई यो माटो जोत्न छोड्ने अधिकार चाहिँ छैन, किनभने मेरो कामै के हो, किसान, मैले चाहिँ जोत्नै पर्छ भनेर उनले उत्तर दिन्छन् होइन। अनि हरेक बिहान उनी खेत जोत्न जान्छन्, पानी परेको छ परेको छैन छ कुरै भएन, उनको काम गर्छन्। त्यो समयमा चाहिँ सबैको आशा हराइसकेको थियो पानी नपरेर, तर त्यही समयमा एक दिन एउटा ठुलो पानी पर्छ, त्यही समयमा ठुलो पानी पर्छ। अनि त्यो वर्ष गाउँमा सबैभन्दा धेरै उत्पादन, फसलहरू, अनाजहरू उत्पादन हुने भनेको त्यो किसानको मात्रै हुन्छ, अरू त सबै बसिरहेको थियो नि त, पानी पर्दैन भनेर। तर उनले चाहिँ पर्छ कि पर्दैन चाहिँ म जान्दिनँ, तर मेरो काम चाहिँ यही हो कि खेत नजोत्ने अधिकार मसँग छैन, खेत जोत्ने अधिकार मेरो हो, मेरो काम हो, म गरिरहेको छु भनेर उनले गरे। यो उदाहरणले यो सन्देश दिन चाहन्छ कि हाम्रो लागि हाम्रो धार्मिकता भनेको त्यही किसानको जस्तो हो, हाम्रो विश्वास भनेको त्यही किसानको जस्तो हो। अडिग भएर आज्ञा पालन गर्नुभन्दा बाहेक अरू कुरा हामीसँग केही पनि छैन, के छैन। हामीलाई मान्छेले तेरो परमेश्वर कहाँ छ भन्छन्, कहिले आउनुभयो भन्छन्, कहाँ लान्छ भन्छन्, स्वर्गको गयो भन्छन्, आयो, अनेक प्रकारको त हामीसँग प्रश्न उत्तर हुन्छन्। तर हामीसँग सेवा छोड्ने अधिकार छैन, सेवामा जाने अधिकार छ। अनि जकरिया एलिसिबा जस्तै उनीहरू परमेश्वरको प्रतिज्ञामा चाहिँ धार्मिकताको जगमा जसरी उनीहरू बसे त्यसरी नै हामीहरूलाई बसिरहनु पर्ने हुन्छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ परमेश्वर मौन हुन सक्नुहुन्छ, तर अनुपस्थित कहिले हुँदैन। तपाईँसँग परमेश्वर नबोल्नु भएको होला, तपाईँले कयौँपल्ट प्रार्थना गर्दाखेरि परमेश्वर तपाईँसँग नबोल्नु भएको होला, तर तपाईँको जीवनमा अनुपस्थिति चाहिँ उहाँको कहिले पनि हुँदैन। उहाँको तपाईँको जीवनमा उपस्थिति हुन्छ परमेश्वरको। तपाईँको जहाँ जाँदा पनि हाम्रो छेउमा जीवनमा स्वर्गदूतले तपाईँलाई मलाई सहयोग गरिरहेको हुन्छ। त्यस कारणले गर्दा यो वचन 7मा लेखेको छ, 1 पदको 7मा, तर तिमीहरूको कोही सन्तान थिएन, किनभने एलिसिबा बाँझी थिइन् र ती दुवैको उमेर ढल्केको थियो भन्छ। चर्चका पिताहरूले के भनेका छन् यो विषयमा भन्दाखेरि, परमेश्वर मौन हुनु हाम्रो लागि चाहिँ दण्ड होइन, तर तयारीको समय हो भनेर। तपाईँ मलाई केही प्रकारले उहाँले तयार गरिराख्ने कुरा गरेको छ। र मानिसको नजरमा अन्त्य भएको कुरा, आशा नभएको ठाउँबाट नै परमेश्वरले चाहिँ पुनः आशा अथवा त्यहाँनिर निर्माणका कुराहरू सुरु गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। यो चाहिँ कुरा अब हुँदैन है, यो छैन, यो हुन सक्दैन भनेको ठाउँबाट परमेश्वरले होइन हुन सक्छ भन्नुहुन्छ। सन्त पावलले त्यसरी लेखे,